भी उसका वजन 651 पाउंड, लगभग 500।
एनएसन कपाल काटिदिएको हो? मकैको दाना भन्दा चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ। Hello hello hello, welcome back छ है। आजको हाम्रो न्यू डे न्यू भ्लगमा हामी तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो भिडियोमा है। नयाँ भिडियोमा सबैलाई धेरै धेरै स्वागत छ है। अनि गुड मर्निङ पनि भन्न चाह्यो सबैलाई। आजको यो मर्निङको समयमा हामी भ्लग स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी डन्डा गएर आइसकेको छौँ। हुन त डन्डा गएर मजाले डन्डा गएर आइसकेको हो। अनि डाँटको यताउता काम गरेर आइसकेको छ। त खाना खानलाई आइपुगेको। यता हाम्रो प्रेममाया चाहिँ ससुरालीपट्टिबाट सैली भाउजूले दिएको अरे प्याज एक बोरा लिएर आएको छ। यहाँ दाजुभाइहरू भात खाँदैछ,
तो पास खड़े लोगों के मुकाबले वह बेहद विशाल दिखता है।
दाजुभाइहरू भात खाँदैछ।
सिर, पूंछ और अंदरूनी अंग निकालने के बाद भी उसका वजन 651 पाउंड, लगभग 500 लीटर, यानी पूरी मछली करीब 800 किलो की रही होगी।
ल हेलो, एनएसन कपाल काटिदिएको हो?
मछली के रंग और फैट की जांच के बाद उसकी कीमत $12 प्रति पाउंड लगाई गई, जो कुल 7,000।
ल यता हेरौँ त। ल हाई गर्दै म थम्बनेल राखिदिन्छु। ल हात मात्रै यसो यसो राख न। ल एक दुई, त्यो गिलास राख न। ल यता देखाउनु ल, छिटो छिटो थम्बनेलको लागि के। ल मासु मासु खाइरहेको छ केटाहरू, के हो यस्तो? ल है,
मेरो मोबाइल ल्याउन ए।
हामी अब एकछिनपछि खानासाना खाएर फेरि पसल नै झर्ने हो। आज दिउँसोभरि चाहिँ खासै काम छैन मेरो चाहिँ, अरूको चाहिँ काम छ, मेरो चाहिँ खासै काम छैन भन्नु पऱ्यो। ल के कस्तो हुन्छ दिउँसोको यसो साँझको? हिजोको भ्लग हेर्नु भएको भएन है। हिजो चाहिँ हामीले के भन्छ पिज्जा अनि लाफिङ बनाएर खाएको थियो, अनि मिठो थियो तर पिरो चाहिँ लास्टै पिरो थियो। आज बिहान चाहिँ टोइलेट निकै हिँडालेकै हिँडालेको रहेछ, त्यही भएर गाह्रो छ। अनि लाफिङ खाँदा चाहिँ अलिक पिरो कम कम गरेर खानु होला है त। ल अहिले अलि जोड्दै गरौँला है त। ल अहिले एकछिनलाई यत्तिकै खानासाना खान्छौँ हामी। ल खाना यहाँ खानालाई रेडी भइसकेको छ है। हाम्रो खाना, आजको खाना हाम्रो कहाँ थप्दिकमा पऱ्यो माहौल चाहिँ छ। ल हामी खान्छौँ है त। ल कस्तो लाग्यो?
झाडी बुझले।
बिहान चाहिँ मोबाइल नहेरेर भात खाँदै अहिले त फेरि मोबाइल हेरेरै भात खायो। के पानी खान्न?
मेरो कस्तो छ बुझ्यो।
माम खान्छ?
मेरो।
पुग्यो कि फेरि? अहिले पखाउनु
के?
भात।
अहिलेको खाने
हेर न भन्नु।
यो सेरेर राखेको।
बाबुको छ।
ल म त खाना खाइसकेको छ, हाम्रो परिवारले खाँदै हुनुहुन्छ। यता यता सेरे छ, यता एनसको मही भयो, यता एनस भयो, उता दाई भयो। ल हेलो भन्नु एनस।
हेलो।
अङ्कलतिर हेलो भन्न जारू।
ल कति ढिलो गएको के?
बाबा, यो कस्तो पानी, यो भिज्यो।
अहिले पक, एकछिन पक।
एकछिन हेर न, दुखायो खै कस्तो रहेछ देखाउनु त हजुरलाई, हजुरको दाँत खै देखाउनु त। यी प्वाल परेको रहेछ। दाँत दुखाउँदा चाहिँ साह्रै झ्याउ हुन्छ। दाँत त मजाले दुखेको दुख्यो। फोन आयो, फोन आयो।
ओ सुवाल फोन गरेर जान, सुवाल फोन जान राखेले कुडियाल कुडियाल डाँड भनान्छ र। हिमो हिमो मेरो नाउँ चाहिँ अनावश्यक फोन। ल है, हाम्रो भिडियो के कस्तो भयो हेर्दै जानु होला। 7 बजेको भिडियो हाम्रो अपलोड पनि भइसकेको छ है। भाइलाई किन रुवाछ हो? ल है, हामी चाहिँ अब खानासाना खाएर सुत्न लागेको, सबै भ्याइसक्यो खानासाना खाएर, दाईहरू पनि सबै गइसक्नु भयो, सबैजना सुत्न लागिसक्यो, म पनि अब सुत्न लागेको। यस्तो छ हाम्रो आँपको अवस्था चाहिँ यस्तो छ है। अहिले यत्रो यत्रो भइसकेको छ, लगभग एक महिना जति भइसक्यो, एक महिनामा यत्रो भएको छ। अब चाहिँ हलक्क हलक्क बढ्छ होला। आँपहरू यस्तरी ठुल्ठुलो भइसकेको छ है, लगभग के भन्ने यसलाई, मकैको दानाभन्दा चाहिँ अलिक ठुल्ठुलो भइसकेको छ, राजमाहरू जस्तो भइसकेको छ। हाम्रो चाहिँ आँप ठुलो छ, आँपको बोट ठुलो छ, मजाले आँप फलिरहेछ। यो लास्टै फलेको थियो फल्ने बेलामा चाहिँ, तर अहिले चाहिँ अलिकति हावाले यताउता झारेर दाना चाहिँ अलिक पातलो छ, पातलो भइसकेको छ, किनकि दाना झाऱ्यो कि सबै झारेको भएर चाहिँ अलिकति पातलो भइसकेको छ। यसमा चाहिँ अब के कस्तो हुन्छ हेर्दै जानु होला। दिनदिनैको अपडेट पनि देखाउँदै गरौँला हाम्रो। अनि भिडियोहरू गइसकेको छ, अपलोड भइसकेको छ, त्यो भिडियो पनि चेक गर्नु होला। चेक गरिकन अनि सल्लाह सुझावहरू प्रतिक्रिया दिनु होला, के कस्तो लाग्दैछ भ्लग हाम्रो, अनि राम्रो नराम्रो है त। अहिले चाहिँ लगभग 10 बजिसकेको छ। सबैलाई अब हाम्रो सुत्ने बेला पनि भइसकेको छ। अनि आज दिउँसोभरिको हाम्रो काम कार्य चाहिँ के कस्तो भयो त्यो कुराहरू पनि देखाइयो। अनि हाम्रो दाईहरू आउनुभएको थियो, अनि त्यसपछि अनि एउटा कुखुरा लिएर आउनु भएको रहेछ, त्यो कुखुरा पोलपाल गरियो खाइयो। त्यस्तै छ है जिन्दगानीमा। के देखेँ यार मैले त, सर्प मानेको मैले, सर्प आउनु रहेछ यार, गाह्रो छ है, गाह्रो छ। ल सबैलाई आजको भ्लगबाट सबैलाई बाई बाई छ है। गुड नाइट, गुड नाइट। म पनि सुत्छु, हजुरहरू पनि सुत्नु होला है त। ल ल, good night, good night, good night, good night, good night, good night. केही पनि छैन रहेछ है, कता कसो चलेको सुनेको थियो, हावाले होला केही उडाएर ल्याएको। ल बाई बाई, अर्को भिडियो नआउन्जेलसम्मलाई सबैलाई, नआउन्जेलसम्मलाई सबैलाई बाई बाई, बाई बाई। भोलिको दिनहरूमा फेरि भेट्दै गरौँ है त। ल आज चाहिँ हामी bye bye, have a nice day.